प्रिय मेरो युट्युब फ्यामिली, तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज पनि मेरो भ्लग ट्र्याक्टरबाट सुरु भएको छ। केटा, welcome to my vlog. आज नयाँ मान्छे नै आएर भीम। ट्र्याक्टरमा बस्दा कस्तो भयो? नेपालको याद आउने खालको छ क्या हाम्रो बसाइ चाहिँ आज नि होइन। हामी हिजो नि काममा आएको थियौँ। यही हिजो पनि यो लाउन अलि सकिएन, मैले हिजो भन्थेँ नि। आज नि अब फेरि आज फेरि हामी तिनजना आऊँ, हिजो दुईजना मात्रै आएको थियौँ, आज तिनजना आऊँ के। हामीलाई चाहिँ अब यो शनिबार, यो शनिबार आइतबार चाहिँ कामै काम भयो। आज चाहिँ हामी हिजो ढिलो आएको थियौँ, हिजो पनि 11 बजीतिर आएको थियौँ। आज हामी 8 बजीबाट काम सुरु भयो कि 8 बजे भनेर भन्थ्यो, तर ढिलो आइयो हामी चाहिँ। त्यसमा चाहिँ 8:30 भयो होला। हामी त मस्त हिँड्दै छौँ क्या अहिले चाहिँ बवाल तरिकाले होइन, यस ट्र्याक्टरमा हिँड्दैछ होइन। ल एकछिन यता हेर्दै ल सबैजना, ल ट्र्याक्टरको माहौल कस्तो छ?
राम्रो छ, ढालामा छ।
ढालामा बसेर आज पनि यार, आज पनि हाम्रो बसाइ आज पनि ढालामा हो। हाम्रो हजुरबाउ छ अगाडि, अब ड्राइभर हजुरबाउ चाहिँ अब मस्त। अब यहाँबाट अब सुरु भयो कि अब नेपालमा अब ढाला बस्यो। आज चाहिँ अब बिहान उठ्नै ढिलो उठिएछ कि अब खास त हाम्रो 8 बजे आइपुग्ने भनेको लाग्थ्यो, हामी चाहिँ 20 मिनट ढिलो आइपुग्यौँ। त्यो माथि अब यहाँबाट त नेपालको ढाला बसे जस्तो हुन्छ यार। हामी चाहिँ अब 20 नेपालको ढाला, नेपालको ट्र्याक्टरको ढाला बसे जस्तो हुन्छ। तर नेपालको भन्दा यहाँको ट्र्याक्टरले कम झाक्छ नि, याद गरेर यदि नेपालको ट्र्याक्टरले भन्दा होइन, यहाँको ट्र्याक्टरले कम झाक्छ नि। नेपालको ट्र्याक्टर ढङ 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 हुन्छ नि, यहाँको ट्र्याक्टर त साह्रो झाक्दैन नि। हो, नेपालको खाल्टा खुल्टी बढी हुन्छ। यहाँको त हुन्न, त्यही नै फरक हो जे भए पनि होइन। आज पनि अब हाम्रो हिजोको जस्तै काम हो। आज नि अब त्यो यो ओखरको बोतल लियो अनि त्यहाँपछि फेरि सार्यो। अब यता जाडो, अब बिहानको टाइममा जाडो अलि बढी हुन्छ, त्यही भएर चाहिँ अब हामी चाहिँ मस्त अब हाम्रो पारा हेर आन बसाइको पारा केटाहरूको रमाइलो छ हाम्रो जिन्दगी भयो जे भए पनि। आज हाम्रो यो सकाउने छ कि यो सबै सकाउन पर्ने भन्ने हाम्रो आज टार्गेटै भनौँ न, अब एउटा टार्गेट छ। अब चाहिँ हामी बारीमा गइन्छ मस्त अब ट्र्याक्टरमा सुतेर भए पनि होइन। युरोपको बसाइ भनेको यस्तै छ, युरोपको बसाइ अब ट्र्याक्टरमा सुतेर केटाहरू पनि मस्त छन्। अब ट्र्याक्टरमा बसेर युरोपको बसाइ सँगसँगै हिँड्नु परेको हामी त अब। त्यो त्यही नै छ अहिलेको लागि चाहिँ। अब जाम बारीतिर होइन, बारीमा गएपछि त अब हिजो पनि देखिहाल्नु भयो तपाईँहरूलाई काम कस्तो देखिन्थ्यो भनेर। अब आज पनि त्यही हो काम त होइन, तर आज अब अलिकति अलग बेग्लै रमाइलो हुन्छ अब आज चाहिँ, किनकि हामी तिनजना हुन्छ। हिजो पो हजुरबाउसँग मिलेर काम गरिन्थ्यो, अब आज त दुई दुईजना भएर काम गर्ने भन्ने सोच छ क्या हाम्रो चाहिँ। अब दुईजना, एउटा एकजना र हजुरबाउ, अब अनि हामी दुईजना मिलेर काम गर्ने, अब त्यसरी मिलेर काम गरिन्छ होइन। सो हेर्दै जाउँ अब बारीमा, अब बारीको रमाइलो त बारीमा रमाइलो अब मनाउने हो, काम जस्तो भए पनि रमाइलो गर्नु छोड्न हुन्न। हामी चाहिँ अब यहाँ काम गर्ने ठाउँमा आयौँ कि हामीले चाहिँ हिजो यो यहाँ चाहिँ कति 1 2 3 4 चारवटा लाइन भ्याएको थियौँ होइन। आज चाहिँ 2 4 3वटा लाइन, उतापट्टि पनि अर्को फाँट छ कि उतापट्टि चाहिँ, अनि त्यही अब उतापट्टि पनि त्यही 3 4वटा कतिवटा लाइन छ अब त्यही छ। आज चाहिँ अब हामी आफ्नो काम गर्ने ठाउँमा आयौँ। अब यहाँ झर्ने अब चरिरहन्। ल ल ल उठा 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 केटा, आयो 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 आयो। आबो। ए चेकाइ चेकाइ काम गर्ने यस्तरी हो कि र हजुरबाले काम गरे उता गरेर आउनु केटा, पहिला उता गर्ने छ। त्यहाँ मृग छ यार, खाने यार। कहाँ कहाँ गयो कहाँ गयो कहाँ गयो, कसरी हेरेर बस्यो यार मृगहरू बारी बारीमा आउँछन् क्या मृग त खाने यहाँ त यार। भाग्दैन खाने। ए भाग्यो, बस बस उछिलिन्छ फेरि उठिन्छ। अब चाहिँ हामी यहाँ नगर्ने रहेछ क्या, मतलब गर्न त यो पनि सक्ने आज, तर यो सँगसँगै चाहिँ अर्कोमा जाने अरे कि उताको सकेर आएर यो सक्ने होला क्या हाम्रो मेरो विचारमा चाहिँ पहिला है। किनकि उतापट्टि पनि धेरै टाढा होइन, उतापट्टिसम्म हो। मृग खोइ कहाँ मृग देखाइदिन्छु। भाग्यो कि खै कस्तो यार, कति लाटो हुन्छ यार यहाँको मृग यार, भाग्दैन भाग्दैन यार, ए लास्टै झाक्छ कि यार।
कहाँ गयो ऊ मृगहरू त्यहाँ के यस्तो लाटो मृगहरू हुन्छ यार। नेपालतिरको त क्या भाग्छ नि होइन, यहाँको त खरायो त्यस्तै लाटो हुने, मृगहरू त्यस्तै लाटो हुने। लौ कुरे बल्ल आकाश सेतो छ त यार, कस्तो माथि बत्ती बल्यो यस्तो कस्तो लाटो खाले हुन्छ यार माथि मृग। हामी त अब हिजो यहाँ कस्तो काम गर्थ्यौँ, आज चाहिँ पनि अब आज नि काम त हाम्रो यही हो, त्यस मजा हुन्छ। ए कस्तो घुमे यार ट्र्याक्टर यार, डेन्जर के होइन, लास्ट हिलो खाने त अब पानी पर्ने सिजन आयो अहिले त, हिउँ सिउँ पर्छ यताउति हुन्छ, डेन्जर फसेको कि। तर बाटो कस्तो छ, ए बाटो त मा कसम जस्तो भरस्तो छ, नेपालको जस्तै छ बाटो त यहाँ त, बारीको बाटो पनि त्यही भएर नेपालको जस्तै छ। यहाँ त अब यहाँको फेरि हाइवेहरू त यति राम्रो हुन्छ नि, अब यहाँ त खासै के काम हुन्छ र, अब यहाँ त अब बारीमा जोत्न आयो नि, ट्र्याक्टर जोत्न आयो नि त, अनि यसरी हामी जस्तो सुतेर हिँड्ने, अरू त के हुन्छ नि यहाँ काम त त्यही भएर यहाँ चाहिँ अब ए मान्छे जगडा फोहोर लाग्छ अन्त यहाँ खुट्टा कति हिलो हुन्छ, जगडा फोहोर लाग्छ के भन। अब चाहिँ हामी त्यतापट्टि जाने, त्यहाँ गएर काम गर्ने। युरोपको काम भनेको यस्तै हो, युरोप युरोप भनेर मरिहत्ते नगराएर नेपाल भएको मान्छेहरू यहाँ चाहिँ अब यस्तो जिन्दगीमा पनि सफा भएर हिँड्न कहिल्यै पाइन्न। यहाँ युरोप आएपछि फोहोर र धुलो झाम्रो फोहोर त यति हुन्छ कि कुरै छोडिदिउँ कि। अब मान्छेको फेरि ठाउँ होइन, मान्छे चाहिँ यति फोहोर होइन्छ कि हिलो झाम्रो भित्र काम गर्ने मान्छेहरूलाई चाहिँ राम्रै हुन्छ होला, त्यो बारीमा काम गर्ने मान्छेहरू चाहिँ तर प्रायः जसो यता हुने काम भनेको यस्तै हो कि यो हिलो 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 सिलो नै हो, बोल्दा नि नमिल्ने भएछ यार, हिलो सिलो नै हो कि यता हुने प्रायः जसो कामहरू त। कस्तो छ काम?
काम रमाइलो हुँदैछ।
युरो कमाउने कहाँ सजिलो छ है।
लाउनु पऱ्यो यार।
हजुर अहिले फेरि के भन्ला यार।
के
कान्ते बहादुर
बुढो ठिक छ नि बुढा?
हजुर एकदम ठिक छ नि, कस्तो मजा आइरह नि बारी खाँदा, बारी खाँदा।
बारी हेर न, युरो बारी कस्तो हुन्छ। माटो पनि के हो यो?
केदालको माटो यस्तो होइन
के खालको माटो के आइला?
के आइला अनि हाम्रो भीम के छ बारी खाँदा आजको अनुभव, आजको यस्तो लिएर हिँड्न परेछ बारी हारी।
चाहन्छ भन्नुहोस् त।
जुन जान्न चाहन्छ भन्नुहोस्, तपाईँ के भन्न चाहनुहुन्छ?
मिलाउँदैछ, म खन्दै आउँछु
मलाई कुच्ची जान मन लाग्छ।
नेपाल नेपाल ने नेपाल घरको रोइदियो नि त घरको यादमा गेनु गेनु
किन ज्ञानु उनीहरूको
यसरी गर्नुपर्छ काम भनेको होइन।
इन्जिनियर साहब, यो चाहिँ नापेर नाप विभाग राम्रो गर्नु होला।
फेरि उता कस्तो बाङ्गो नहोस् नाच विभागमा
ए दोब्रो, सुपर दोब्रो।
सुपर दोब्रो। हाम्रो काम चाहिँ मस्त भइरहेको यहाँ चाहिँ। ल ल ल काम ल
मिलाउने मिलाउने हिँड, म खन्दै आउँछु।
खन्ना पर्फेक्ट छ नि मान्छे त। अनि
लोपत्ता लोपत्ता
फर्स्टको चाहिँ उयो हेर्नुपर्छ, यो लाइन हेर्नुपर्छ पहिलाको चाहिँ, यो लाइन हेर क्या सर्लक्क यो लाइन।
लोपत्ता मोतीका
है इन्जिनियर बन्नु पऱ्यो नि यहाँ त होइन।
दोब्रो।
थोरै विश्वास दियो त मेरोमा होइन होला, किन कहाँ फोन आएर काम गर्ला। ओहो त्यो विश्वास दिएर जानु थोरै, विश्वास दिएर जानु क्या थोरै।
हजुर,
अँ त्यतिहरू विश्वास दिएर उठाएर जान, उठाएरै उठाएर जान क्या।
काममा छु, काममा।
हाम्रो हजुरबाउ उहाँको हौ, हाम्रो हजुरबाले मस्त हाल्दै हिँडेछन्।
हजुर अहिले भ्लगमा निकाल्न भने।
हजुरबाउ के छ भनेर भन्नुभयो कि हो? ल ल ल राम्रोसँग काम गरौँ, यहाँ धेरै मोबाइल चलाउने वातावरण छैन यहाँ। घन्टै काममा हामी मिटर चलिरहेको छ यहाँ होइन। मस्त काम भनेको यस्तै हो यहाँ भनेको काम भनेको यी एक खाल्टो हुन्छ। अनि हजुरबाउले यो बिरुवा हाल्दै हिँड्छ, हामी चाहिँ नाप्दै उस गर्दै नाप्दै अनि त्यो खाल्टाहरू मिलाउँदै हामी चाहिँ त्यस्तो गर्दै हिँडेको छौँ। हेर्नुहोस् अब तपाईँहरूलाई हामी जनता जान्न चाहन्छन् भन्नुहोस् तपाईँहरू भने जसरी हो, जनता जान्न चाहन्छन्। तपाईँहरू काम गर्नुहोस्, तपाईँहरू धेरै बस्नुभयो बोझा त पानीमा मिटर चलिरहेको छ यहाँ, कहाँबाट कहाँबाट मिटरको काम।
बोदा
जस रमाइलो छ हाम्रो काम चाहिँ, धेरै अब गाह्रो पनि छैन होइन। दुध दिने बेलासम्म दोको दोही हेर्ने होइन। काम चाहिँ जस मस्त रमाइलो छ। अब चाहिँ यही हो हाम्रो काम भनेको, काम कस्तो भइरह रमाइलो भइरह। हामी चाहिँ होइन यो ठाउँको काम सक्यौँ कि त्यहाँ हो, त्यहाँ कहाँ थियौँ भन्दाखेरि देखिन्न होला, यहाँको काम सकियो। अब हाम्रो काम भनेको चाहिँ अर्को ठाउँमा हो। अब यहाँ काम सकाउन पऱ्यो होइन, त्यही हो, धेरै छैन अब त्यहीँ गऱ्यो। अब त्यहाँको पनि कतिवटा लाइन होला, त्यहाँ तिनवटा लाइन थियो कि होइन, बाँकी त्यहाँ पनि त्यहाँ तिनवटा है, तर यति लामो त छैन त्यहाँ चाहिँ, त्यहाँ त छोटो छोटो लाइन छन्।
छोटो
त्यो छिटै भइन्छ होला। कति बज्यो अहिले?
अहिले 11 बजे।
11 बजे। हामी 8, 9, 10, 11, ए 9, 10, 11, 3 घन्टा, 3 घन्टा काम भइसक्यो त। हामीले आउँदा 8:30, 8:30मा आएको कि नि, यहाँ त 9 बजी चाहिँ काम सुरु गर्दाखेरि चाहिँ अब जस 3 घन्टा काम गरियो भन्ने चाहिँ भयो। हाम्रो मिटर चाहिँ 3 घन्टासम्म चलिराखेको छ। अब चाहिँ उता पनि सक्न अब आज जस अब 12, 12:30सम्म सक्ने भन्ने कुरा हो फेरि। अब चाहिँ कुरामा अब पुरा हुने गर्छ भन्ने कुरा पनि हो त्यहाँ होइन। 12:30सम्म सबै सक्ने भनेको छ ऊ, तर पनि छिटो त छिटै हानेको त राम्रो यार। कति लामो लामो लाइन थियो टेन्डर। अब जस घन्टा हिसाबले आएपछि त काम त छिटो गरिदिनु पर्छ कि यिनीहरूको पनि। अहिले त फेरि अब ट्र्याक्टरमा बसेर मस्त के छ ट्र्याक्टरको मजा बहुत आएको रहेन।
ए
हामी चाहिँ हाम्रो त कामसाम सकियो त्यहाँको होइन। अब त्यहाँको काम सकेपछि चाहिँ हामी अब फर्किँदै हामी फेरि ट्र्याक्टरमै अब जाने होइन, घर जाने हो। काम सबै सकियो। 12:30 बजीतिर सकाउने, 1 बजीतिर सकाउने भन्ने काम थियो, तर 12:30 बजी सकिएको कि ठ्याक्कै त्यतिमा सकाउने भन्ने सोच मात्रै थियो। अनि बिहान हामी फेरि ढिलो 1 घन्टा ढिलो पनि आयौँ होइन, ढिलो 1 घन्टा ढिलो काम लाग्यो कि 8 बजे भनेको 9 बजी काम गरियो कि। त्यही भएर नि अब त्यसो त्यति गर्दा ठ्याक्क 12:30 बजे काम सकियो। अहिले चाहिँ अब मस्त जाने भनेको घर हो। अब घर गएपछि आजको ढिँडी पनि बाँकी केटा होला। आजको मिटर सकियो है।
मिटर सकियो, अब अर्को 2 हप्तापछि सक्यो है।
अब त्यस बोलाइरहेको छ हजुरबाउले, राम्रो छ हजुरबाउ चाहिँ होइन। हामीलाई काम दिएपछि त राम्रो हुन्छ हजुरबाउ चाहिँ। अब चाहिँ हामी घर जाने हो। घर गएपछि चाहिँ अब अझै के आज शनिबार आइतबार हो, घर गएर मस्त सुप दिने हो। अब हजुरबाउ घर जाऊँ, हजुरबाउ घर गएपछि अब जाडो जाडो माहौल छ। अब त्यहाँ घर गएपछि यसो अलिअलि केही हुन्छ। त्यहाँ बाटो चाहिँ हामी अब जाने हो। खतरा देखिँदो रहेछ त उताको यार, ऊ घरहरू के सही देखिँदो रहेछ त त्यताको घरहरू यार, यादै नगरेको मैले त। आजलाई नि काम सकियो। पार्ट टाइम काम भनेको यहाँ यस्तै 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 हुनु। अब थकरम बकरम गर्ने कामहरू भनेको अब त्यस अब अफर लाग्ने काम पनि सकियो। अब कुनै पनि अब यी बाटो त यो बाटो हिँड्दाखेरि देखिन्छ। अब यो ट्रेन हिँड्ने बाटो यो अगाडिको, अब यो बाटो अब कहिले कसै सोसै गइयो भने त्यति बेला देखिन्छ कि हामीले लगाएको गाडी हो, हामीले सारेको त्यस भन्दा त्यति भन्दा त पाइने भइसक्यो अरू पनि। सो त्यही नै छ अबको लागि चाहिँ। ए के गर्छ नि हजुर बाउले पनि के गर्छ हजुरबाउले झन्डै ढालिदिएको यार। अब चाहिँ जाम घर, घर गएपछि चाहिँ अब त्यहाँ के हुन्छ कस्तो हुन्छ फेरि अलि हेर्दै जाउँला फेरि। अब आज थुप्रो टाइम छ, आज त अस्ति पो अँधेरो भइसकेको थियो, आज त थुप्रो टाइम छ, बल्ल 1 बजे होला। अब गएपछि यताउति अब कतै यस्तो हालतले त अब के जाने र बाहिरतिर। अब घर गएर अब घर गएपछि अन्त के के हुन्छ देख्दै होला। हामी चाहिँ अहिले चट्ट लाएर हिँड्दै हिँड्दै छौँ बाटोमा। के छ सरकार, आजको माहौलको बारेमा अलिकति केही भन्न सक्नुहुन्छ कि?
ओह्रिलो भएन।
आजको माहौलमा नि एकचोटि मलाई के आयो, नेपालको याद आयो एकचोटि ट्र्याक्टरमा।
ट्र्याक्टरमा बस्नाले हो, ट्र्याक्टरमा बस्ने बेला त यो त याद आइहाल्छ। बाटो त्यसै झन् त्यहाँदेखि उयो हिलो बाटो।
हिलो बाटो नेपालको सेम खटाङ खटिङ
ए अँ ऊ चाहिँ फेरि होइन रे, अझ सँगै सँगै बसेर आउने हामी चाहिँ। अहिले चाहिँ हामी अब त्यहाँको काम जति सकाइदियौँ होइन। त्यहाँपछि चाहिँ अनि त्यसको घर गयो, जस्तो हजुरको घर गयो।
टन्न
त्यहाँपछि अनि त्यहाँ गएर खानासाना खाइयो। अनि त्यहाँ चाहिँ अहिले चाहिँ हामी अब के गरेको छौँ भने बाटोमा हिँडेको छौँ।
हामी हाम्रो घर जाँदैछौँ
हामी घर जाँदैछौँ। हामी घर आउन नि अब जस धेरै टाढो छैन, अब आउनु लाइफ भ्याइसक्यो।
10 मिनट लाग्छ होला अब।
धेरै त होइन। अब हालत त यस्तो हुन्छ, यस्तो हालतले टक्लन टक्लन बाटोमा हिँड्दै। धन्न यहाँको मान्छेहरू झ्याप बाटो हिँड्दैनन् कि
यहाँको मान्छेले आफ्नो खुट्टा देख्यो भने उसले आफ्नो खुट्टा निकालेर टिपेर पुसिहाल्छ,
क्या करेगा न भन्ने छ जिन्दगी।
कहाँ गरिदिन्छ।
अब चाहिँ हामी जाम रुममा होइन। ब्लग पनि अब यतै सकाइदिनु पऱ्यो। ब्लगलाई धेरै लामो बनाउनु नि हुन्न, ब्लगलाई धेरै लामो बनायो भने केही न केही हुन्छ। यो घन्टाको हिसाबले काम जान त मजा हुन्छ यस पार्ट टाइम, यो पार्ट टाइम काम त छुट्टै बेला त होइन,
ट्र्याक्टर गएर पैसा आयो,
मजा हुन्छ छुट्टै बेला। यो तर यसले फेरि यहाँनिर सोचेको भन्दा अलिक बढी पैसा दिन्छ फेरि। त्यो घन्टा हिसाबले ठ्याक्कै घन्टामै दिन्छ भन्ने हुन्न। अब खाना दिन्छ, बिहान बेलुका खाना नि खुवाउँछ, सोचेको भन्दा बढी पैसा नि दिन्छ। त्यति भएपछि त हामीलाई मोज छ। अब यिनीहरूको फेरि खानै अब त्यसरी त अनि अब कहाँ भाषण खान्नन् यिनीहरूले। अब आज नि के काँचो काँचो कुरा ल्याएर खुवाइदिएको थियो।
काँचै मासु खान्छ हौ।
अब सबै काँचा कुरा खायो, काँचो काँचो मासु काँचो ससेज त काँचो खाने के हुनु त अब त्यो त न।
काँचो मासु कुरा भन, काँचो मासु भन क्या। त्यो त ठिक हो।
अनि पाउरोटी त यहाँको मोस्ट भइहाल्यो।
पाउरोटी अनि काँचो मासुहरू।
अब हामीलाई मसलेदार टक्क फ्राई चाहिने, काँचै मासु ल्याएर लखा गर्नलाई
काँचै मासु ल्याएर खाएर तिमीले त एउटा नै खानु क्या तिमीले काँचो मासु त है?
मैले एउटा पिस मात्रै चाखेँ, तर मलाई मन परेन।
म त खाइदिएको फेरि काँचो साँचो जेसुकै हो अनि घर खाइदिएको।
भोलि फेरि त काँचो खाएर डाइरिया भयो भने त गाह्रो हुन्छ यहाँ। यताको ड्युटी त छोड्नु भएन फेरि।
यता फेरि अर्को छ फेरि, यता त फेरि अर्को त अनि भइहाल्यो नि अब।
जस्तै अब मेरो
है लागेन।
तर मिठो थियो, मलाई त मिठो लाग्थ्यो तर मासु काँचो मासु त काँचो भन्दा नि त्यो उसहरू के त्यो बाफले बोइल भन्दा नि त्यो बाफबाट बोइल भएको हानेको कि काँचो मासु पनि त्यसो काँचो बङ्गुरको मासु काँचो त कहाँ त्यस्तो हुन्छ त नि, अर्कै हुन्छ नि।
बोइल गरेको।
तर त्यो अलिक अर्कै तरिकाले पकाएको त्यो बाफमा पकाएको जस्तो थियो त्यो त। अब
अब हामीलाई त रोस्ट चाहिन्छ फेरि त मसलामा।
नेपाली त अनि अलिकति मसला ससला चिल्लो सिल्लो भएन भने त अनि के खाने हो र, अनि के खाइ हुन्छ त्यस्तो भयो भने होइन। मान होइन हाम्रै केटा हाम्रै ग्रुपमा कि यहाँको ग्रुपमा होइन, यहाँ मसलाहरू पाउन्न कि यो देशमा मसला पाउन्न भन्दा नि नेपाली मसलाहरू पाउन्न कि, नेपालको जस्तो स्वादको यताउतिको मसला पाउन्न कि होइन। हाम्रो केटा त त्यो नपाउने भएपछि त होइन यहाँको तरिकाले खाने हुने, नेपालबाट मसला मगाइ मगाइ ल्याएर मसला हालेर खान्छ अनि।
चाहियो अब मसला सक्यो, अब हिजो मगाएको
मसला त जसै चाहियो क्या हामीलाई, मसला खुर्सानी त बरु झ्यापा झापा कोही हुन्न खाने, मसला र बेसार अनि त्यही हो।
खुर्सानी त नपाइदिने। यो दुईवटा त
अब यो दुइटा त नेपालीलाई चाहियो कि जसै चाहियो, त्यही नै हुन्छ। अब यहाँको मान्छेहरू कहाँ गएर नि यसो राम्रोसँग बसिन्छ त त्यही नै हो। अहिलेको भ्लग अब त्यही व्यवस्था गरिदिएको म जानकारी गराउँदै अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भने च्यानल सब्सक्राइब गर्नु होला। भिडियोमा एउटा मिठोभन्दा मिठो कमेन्ट छोड्दै यो भ्लग यहीँ गरिदिन्छु।